हेलो साथीहरू, सबैजनालाई नमस्ते। I hope हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म फेरि आज अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। मेरो नाम हो उषा केसी। मेरो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ हजुरहरूलाई, कस्तो छ? बर्खायामको समय छ, सबैजनाले आफ्नो ख्याल गर्नुहोला। अनि म आज यता हाम्रो साइली मम्मीको घर, हाम्रो भाइ त्यहाँ मुनतिर छन्, यतै भेटघाट हुनलाई आएको। म दाईको घरमा छु अहिले। अनि आज हामी भेटघाट हुँदै हुँदै जानलाई निस्केको। अब कता कतासम्म पुग्छौँ, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूले माया गर्नुहुन्छ भनेर एक्सपेक्टेसन राखेर मैले भिडियोहरू बनाउँदै आइरहेकी छु। I hope हजुरहरूले माया गर्नुहुनेछ। कति धेरै राम्रो छ। यो हाम्रो स्कुलको खेल मैदान हो। यो हाम्रो दाईको घरको छतबाट भिडियो लिइरहेकी छु मैले। यो उता हाम्रो घरतिर हो ढाबा, यो यता सिमलटारी एरिया, अनि यो हाम्रो तलको साइली मम्मीहरूको घर हो। अनि हाम्रो प्यारो दाईको कुखुरा, के अरे, लोकल कुखुरा फार्म हो यो। कसैलाई लोकल कुखुराहरू चाहियो भने सम्पर्क गर्नुहोला। दाईले दाना पानी दिँदै हुनुहुन्छ। अनि त्यहाँ हाम्रो भाउजू र बहिनी गफगाफ गर्दै बस्नुभएको छ। यो हाम्रो पहिलाको बस पराको, अब अहिले त कता कता भएछ साथीहरू, मलाई राम्रोसँग थाहा छैन। तल आन्टीहरूले धान गोड्दै हुनुहुन्छ। यो हाम्रो यहाँ तलतिरको आन्टीहरूको खेत पनि छ यहाँ। यो आन्टीहरूले गाई पाल्नुभएको छ यहाँ तल। हामीसँगै हेर्दै जानुहोला, आज हामी कता कता जान्छौँ, कता कता को कोहरूसँग भेट हुन्छौँ। यो हाम्रो सिमलटारी बजार। त्यो माथिनिर देखिने हाम्रो मालिका मावि स्कुलको नयाँ भवन बन्दैछ। अनि ठ्याक्क माथितिर मन्दिर पनि छ। यता मदने मालिकाको धुरी, कुहिरो लागिरहेछ माथितिर। हाम्रो घर चाहिँ पल्लो बजारतिर हो, उता पारी छेकिन्छ यहाँबाट। रमणीय छ, राम्रो छ, सुन्दर छ हाम्रो बस्ती, हाम्रो गाउँ। धान रोपेको भएर जताततै हरियाली, हरियाली, हरियाली। कति धेरै राम्रो सुन्दर, साइडमा खोला बगिरहेछ। साथीहरू, कता कता पुग्छौँ हामी, हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, माया गरिदिनु होला। अनि हजुरहरूलाई कस्तो भिडियो हेर्नु मन छ, कमेन्ट पनि गरिदिनु होला। अनि भिडियो बनाउँदै जाने क्रममा, भिडियो गर्ने क्रममा मेरो बोली शैलीदेखि लिएर हरेक कुराहरूमा केही त्रुटिहरू, केही कमी कमजोरीहरू त अवश्य पनि हुन्छ नै। सुरुवात सिकाइको क्रममा छु, त्यस्तो गल्तीहरूलाई माइन्ड नगरिदिनु होला। अनि मलाई सुधार गर्ने मौका दिनुहोला, कमेन्टहरू लेख्नुहोला। मैले आफ्नो गल्तीलाई स्वीकारेर अनि सुधारेर अघि बढ्ने कोसिस गर्नेछु साथीहरू। है त, हामी अब कता कता जान्छौँ, हजुरहरूसँगै हिँड्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, हाम्रो दाईको लोकल कुखुरा फार्म पनि छ। यदि हजुरहरूलाई कुखुराहरू चाहियो भने सम्पर्क पनि गर्न सक्नुहुन्छ। यता सानो सानो छ, यता एकदमै ठुलो ठुलो छ पनि छ होला। अन्डा पनि दिने छ। दाई, कति भयो अरे यो सञ्चालन गरेको? वा, कति धेरै छ साथीहरू। दाई, हाई गरिदिनु मेरो भ्लगमा।
र बहिनीको च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला।
Thank you दाई। बसन्त मिस। वा, बसन्तु। कति धेरै कुखुराहरू।
आहा साथीहरू, अब यस्तो इक्जाम्पल भनेको अहिले नेपालमा धेरै मान्छेहरू दिन प्रतिदिन बाहिर गइरहेको अवस्थामा हाम्रो दाई युवा भएर पनि नेपालमा केही गर्नुपर्छ, आफ्नो गाउँमा केही गर्नुपर्छ भनेर यस्तो काम गरिरहनु भएको छ। सबैले यसलाई प्रोत्साहन गर्नुपर्छ। यति धेरै राम्रो राम्रो छ कुखुराहरू, यति धेरै पनि छ। अनि चल्ला के अरे फुलहरू पनि दिने कुखुराहरू पनि छ। यस्तो लोकल हो यो सबै कुखुराहरू। यदि कोही नजिकै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ भने आउन सक्नुहुनेछ कुखुरा लानको लागि। दाइ, एकदमै ठुलो कति कति केजीसम्म बनाउनु भएको छ नि?
लगभग 2 केजीसम्मको छन् बहिनी।
ए, ढङ्गै नै छैन। उता ठुलो ठुलो छ बसन्त।
उता अन्डा दिने नि छ।
वा, यता झन् ठुलो ठुलो रहेछ। दाइ, जान मिल्छ भित्र?
मिल्छ मिल्छ।
ए,
माथि ढाको, माथि ढाको।
ढङ्ग अलिक छैन यता कुखुरा।
यो माथि लाल।
वाउ दाइ, कति छ नि यसभित्र?
यसमा 500, उतापट्टि एउटामा 600, एउटामा 500। अनि यसमा छन् अन्डा पार्ने गरी छन् फेरि
यता छुट्टै अन्डाको लागि चाहिँ यता रहेछ पोथीहरू। कति सबै उता उता साइड लाग्यो मलाई देखेर, म केही गर्न आएको होइन। बाबा, यो भिडियो पक्कै पनि हजुरले हेर्नुहुन्छ। हेर्नु त कति धेरै राम्रो राम्रो कुखुराहरू छ। दाइले कति मेहनत गरेर यस्तो आफ्नै गाउँघरमा आफै केही गर्नुपर्छ भनेर यस्तो राम्रो गर्नुभएको छ। अब यो त बाबालाई नै, यो सबैजनालाई हाम्रो गाउँपालिकादेखि लिएर देशव्यापी रूपमा धेरैजनालाई थाहा भइसकेको छ दाइको कुखुरा फार्मको बारेमा। थाहा नभएको साथीहरूले यही भिडियो मार्फत थाहा पाउनुहोला।
अन्डा दिने।
अन्डा दिने पथीहरू यता छुट्टै रहेछ। यस्तो लोसनहरू पनि छ यहाँ। बस्नु त, ढोका लाउन सहयोग गर। ल साथीहरू, अब हामी अर्को ठाउँतर्फ जान्छौँ। कता जान्छौँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो कुखुरा फार्म, दाइको कुखुरा फार्म आएर हामीले हेऱ्यौँ, भिजिट गऱ्यौँ। हजुरहरूले पनि हेर्नुभयो होला है त। हेलो साथीहरू, यस्तो घाम लागिरहेछ।
केरा फलेको रहेछ हेर न।
ए, कसको हो? चोरम क्या हो? चोरिदिउँ क्या बोरामा हालेर बोरो ल्याएर अहिले उताबाट आउँदा। अब हामी हाम्रो साइली मम्मी, त्यसपछि हाम्रो दाईको घरमा भेटघाट गऱ्यौँ, बस्यौँ, एकछिन कुराकानीहरू पनि गऱ्यौँ। त्यसपछि भेटघाटकै क्रमलाई जोड्दै हामी हाम्रो फुपू दिदीको छोरा र छोरीलाई भेट्न जाँदैछौँ किसनटारी भन्ने ठाउँतर्फ। अब हेर्दै गर्नुहोला, बाटो यति धेरै सोलिड छ हाम्रो घरतिर आउने बाटोहरू। एक दुई ठाउँमा पुलहरू बन्दैछ। अब त्यो बनिसक्यो भने तमघासदेखि यता आउन जति पानी आए पनि केही प्रब्लम हुँदैन होला है बसन्तजी। मेरो साथमा मेरो प्यारी बहिनी पनि हुनुहुन्छ, तर आज एकदमै चुप्प लाग्नुभएछ, किन हो? बोल न केही।
त्यस्तो सन्चो छैन नि त मलाई।
त्यस्तो सन्चो हुने होइन, म यस्तो बिसन्चो हुँदा त म भिडियो बनाउन लागेपछि एक्टिभ भएर लागि परिरहेको छु, हिँडिरहेको छु। तिमी त हुनै पर्यो, मेरो बिग सपोर्टर हो कि नै भन।
हो नि,
साथीहरू, भिडियो कस्तो लाग्छ कतिचोटि भन्छु होला, कति कुराहरू रिपिट रिपिट गर्छु होला, कति कुराहरू शब्दहरू नराम्रो पनि अथवा उच्चारण गर्दा मिस्टेक पनि हुन्छन् पक्कै।
जाने छैन नि त राम्ररी।
सुरुवातको क्रममा अथवा जानी नजानी मान्छेको एउटा त्यो नेचरै हो, कतिपय कुराहरू त्यस्तो हुनसक्छ। त्यसलाई नराम्रो नलिदिनु होला, सुझाव दिनुहोला, सल्लाह दिनुहोला सुधार्नको लागि। अनि त्यही हो, अरू भन बस्नु त। यतातिर धेरै राम्रो राम्रो गाउँहरू छ, छाता अलि माथि लैजाउँ।
अरू सबै ठिक छ। अस्ति अस्ति पानी परिरहेको थियो, आज चाहिँ घाम लागेको छ।
अनि जतिजनाले हाम्रो भिडियोलाई हामीलाई माया गरेर सब्सक्राइब गरिदिनु भएको छ उहाँहरू सबैजनालाई यही भिडियोबाट धेरै धेरै धन्यवाद। हजुरहरूले देखाउनु भएको मायाले एकदमै झन् खुसी सँगसँगै भिडियो बनाउनलाई झन् हौसला पनि मिलेको छ। फाइनली आज हामी 100 सब्सक्राइबर पुगिसकेका छौँ।
100।
अब यसो गर्दा गर्दै बिस्तारै 100को पछाडि अरू अरू शब्दहरू जोड्ने दिन पनि आउनेछ पक्कै पनि। यदि हजुरहरूले माया सपोर्ट साथ देखाइदिनु भयो भने पक्कै पनि हामीले यो दिन पनि ल्याउनेछौँ। अनि हजुरहरूको साथ सपोर्टको एकदमै आवश्यकता छ, माया गरिदिनु होला। अनि हजुरहरूलाई कस्तो भिडियो हेर्न मन छ त्यो पनि कमेन्टमा गरिदिनु होला। अनि हामीले त्यही हजुरहरूको प्रतिक्रिया अनुसार भिडियो बनाउने कोसिस गर्नेछौँ, हजुरहरूको माझमा लिएर आउने कोसिस गर्नेछौँ। के भयो?
त्यही हो।
अनि यता यता पनि राम्रो छ धानहरू, हरियाली।
माछा पालन सिद्धेछ क्या।
खै हेरौँ न।
त्यही रहेछ।
ए त्यहाँ माछा पालन बसेर त्यहाँ त ऊ प्रतीक्षालय रहेछ। हाम्रो यहाँ डेड बडीलाई के भन्छ बसन्त, जलाउने ठाउँ पनि हो यो। आया आया बसन्त मलाई लुछ्यौ, आया आया लुछ्यौ लुछ्यौ छाताले। ए ल सरी, त्यसको लागि सरी फर that. अरू भन।
अरू
हाम्रो मटुली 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 केसीले छाताले मुख ढोकेर हिँड्नु भएको छ। यता हेर भन बोला अरू, यता आऊ, यहाँ राम्रो आइछ। आहा उता जाऊ उता।
आज पानी पर्छ होला।
आज पानी त अब बर्खाको मासमा चाहिँ परिहाल्छ, अहिले चाहिँ एकदमै घाम लागिरहेछ। बर्खा मासमा के हुने रहेछ भनेपछि खन्नु त छैन, बुटा मात्र छ।
खन्नु छैन खन्नु
बर्खा मासमा बसन्तलाई कस्तो लाग्छ? अहिले यस्तो कडा घाम लागिरहेछ नि, त्यही अनुसारको पानी पर्छ।
पर्छ।
त्यही भएर आफ्नो गन्तव्यमा कतै निस्किँदै हुनुहुन्छ, घरदेखि कतै टाढा जाँदै हुनुहुन्छ, कतैको यात्रा तय गर्दै हुनुहुन्छ भने टाइममै सोचेर बुझेर छिटै गन्तव्यमा पुग्ने हिसाबले आफ्नो यात्रालाई सुरुवात गर्नुहोला भन्न चाहन्छौँ हामी यही भिडियोको मार्फत हजुरहरूलाई। अब हजुरहरू एकदमै धेरै बुझकारी हुनुहुन्छ, जो जो हाम्रो भिडियोमा हेरिरहनु भएको छ, हेर्नुहुनेछ, उहाँहरू सबैजना आफ्नो लागि एकदमै सोचेर काम कुराहरू गर्नुहोला, यात्रामा हिँड्दा होस् अथवा जीवनयापनको क्रममा होस्, यही भन्न चाहन्छु यो भिडियो मार्फत। अनि यो हो हाम्रो माथिल्लो उता दगासतिर, दगासदेखि लिएर हाम्रो गाउँपालिकादेखि लिएर हाम्रो माथिल्लो ढोरपाटा नै जोड्ने बाटो भन्दा नि फरक नपर्ला है बसन्त, जोड्ने बाटो, तर अवस्था अलि नाजुकै छ। आया तर एकदमै धेरै राम्रो छ है बसन्त यतातिर। कतिजनाले त लाग्यो होला त्यही बुट्टा र त्यही बाटो हरिया देखाएको देखाइ गरी। त्यो त अब जसले यस्तो युट्युब यात्रा सुरु गर्नुभएको छ उहाँहरूलाई पनि थाहा हुन्छ, सुरुवातमा केही आइडियाहरू पनि हुँदैन, अनि के भिडियो बनाउने कसरी भिडियो बनाउने भन्ने बारेमा थाहा पनि हुँदैन। अब त्यही बेलामा अब आफूलाई सहज लागेको अथवा आइडिया जे कुरा गर्दा ठिक लाग्छ त्यस्तै तरिकाले भिडियो बनाउँदैछौँ हामीले।
होला क्यामेरा त्यतैतिर।
सायद सबैको स्ट्रगल फेजमा यस्तै नै हुन्छ होला, यही होला। अब हेरौँ हजुरहरूको साथ सपोर्ट कतिसम्म रहन्छ हाम्रो लागि। यदि माया गर्नुभयो, सपोर्ट गर्नुभयो भने हामीले भिडियोलाई निरन्तर लिएर आउने कोसिस गर्नेछौँ, होइन बसन्त?
हो नि।
अरू भन्नु, त्यो पुलमा पनि जानुपर्छ जस्तो लाग्दैछ आज। त्यो पुलमा
आज अहिले आउँदा त्यति बेला
आउँदा उताबाट आएर फेरि माथि जानुपर्छ नि, अनि उता माथि रुक रुक, म यता जान्छु।
कहाँ माथि?
घामको किरणले गर्दा यहाँ खासै केही देखिएको छैन। तल शान्त सुन्दर खोलाको बिचमा पुल रहेको छ र पल्लो गाउँ के हो?
अजमिरा होइन र माथि
यता भुजुङ्गेको टोली हो, भुजुङ्गेको लाइन हो। उता एक्ज्याक्टली थाहा भएन, सायद
अझै खोला हामी जान्थ्यौँ काखल खान, ऐसेलु खान।
अजमेर भन्ने पहिला पहिला न। हेमाले हेर्छ किन यो भिडियो, हेमा केटी तँलाई धेरै सम्झिरहेको छौँ यो बाटो हिँड्दा, बुझिस् नि। अब आइस भने होइन, अब त्यसलाई थाहा छ, अब आइस भने सँगै भिडियो बनाउनु पर्छ, तँ त एक्लै कता कता पुग्छे।
माया गरेर भनेको त्यस्तो।
आऊ छिट्टो। आहा, नेचुरल ब्युटी चाहिँ छ हाम्रो ठाउँ, जसले जे जे बस्नु त। यस्तो पाइप चाहिँ के हो, तार डाइरेक्टली दिएको जस्तो छ। हामी हिँड्दा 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 अझै एकछिन टाइम लाग्छ हाम्रो दिदी र भाउजूको घरमा पुग्नलाई। अब उहाँ गएपछि त भिडियो बनाउँदैन होला साथीहरू।
लाज लाग्छ।
सुरुवातको क्रममा हामीलाई पनि अप्ठ्यारो लाग्छ, अनि कतिपय सबैजनाको इच्छा उयस एउटै पनि हुँदैन, कसैलाई क्यामेरामा आउन मन लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। अनि हामीलाई चाहिँ एउटा आउनु ल देख्नु भनेर एउटा अलिक फोर्स गर्ने जस्तो हामी त्यस्तो स्टेपमा पुगेका पनि छैनौँ, भर्खरै सुरुवातमा छौँ। अनि सबैजनाको हामीप्रतिको सोचाइ एउटै हुन्छ भन्ने पनि हुँदैन, सबैजना मान्छे अनुसार मान्छेको सोच सबै कुरा फरक हुन्छ। त्यसैले हामी अहिले कसैलाई पनि क्यामेरामा आउनलाई फोर्स गर्न सक्दैनौँ। बोला न नि, कति छिन् भाइ सँगै भएर जाऊ त, तिमी त मलाई केही कुरामा साथ दिने रहन्छु।
हो किन यस्तो हो? होइन भन्न केही त।
हो भनिरहेको छु त।
छाता पनि समात्न सकिराखेको नि, हातमा दुखिरहेको छाता समात्दा मेरो। यता यता आएर छाताबाट मलाई कान तातिसक्यो। ए।
फसले।
बाँसको टुक्रा भाँचेको।
हो कि हाने काम।
कसले हान्ने हिम्मत राख्छ र हामीलाई?
ओ, तामा फले रहेछन्।
त्यस्तो तामा खानु यो बाँसको तामा।
म त कता कता तामा छन्।
यति सुन्दर बस्ती, सुन्दर सुन्दर बस्तीको बाटो हुँदै हिँडिरहेका छौँ र अब हामी अबको केही मिनटमा हाम्रो डेस्टिनेसनमा पुग्न सफल हुनेछौँ। हेलो साथीहरू, हामी अघि उता दिदीको घरतिर जाँदै गर्दा भिडियो बनाउँदै बनाउँदै गएको थियौँ। अनि हामी धेरै बेरको गन्थनपछि दिदीहरूको घर बस्यौँ, खाजाहरू खायौँ। हाम्रो साथी सम्झना अनि साथी पनि र अब दिदीको छोरी पनि, दुइटै नाता भयो। एकछिनसम्म बस्यौँ। कस्तो आगोको धुवाँ आयो बस्नु त। अनि हामी त गफको स्वरमा रातै पर्न थालिसकेछ। त्यही भएर मम्मीहरू फेरि अब आफ्नो आफ्नो काममा हुनुहुन्छ, हामी खाना बनाउनु पर्छ भनेर हामी हतार हतार गर्दै आयौँ। त्यस कारणले बाटोमा भिडियोहरू केही पनि खिच्न पाएनौँ। सुई सुइँदै आयौँ हामी घर आएर। ग्यासभन्दा पनि चुलोमा खाना बनाउनको रमाइलो, मिठास, यो सबै कुरा बेग्लै हुने। त्यही भएर हामीले आगोमा, ऐनोमा आगो बालेर भात बसाल्यौँ। तरकारीको लागि यहाँ सिमी र फर्सीको मुन्टा, बोडी र अनि यता काट्दै हुनुहुन्छ बसन्तजीले आलु, अनि उता प्याजहरू, अनि अचारको लागि यहाँ काँक्रा पनि छ। अनि आज हामीलाई दिदीले अरू तरकारीहरू, फर्सीको मुन्टा अनि अझै पहेँलो काँक्रोहरू पनि हामीलाई कसैले राखिदिनु भयो, आँपहरू, अनि हामीले कोसेली लिएर आयौँ। साथीहरू, अब हामी खाना बनाउँछौँ। हस् त, आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु नबिर्सिनु होला भन्दै आजको लागि भिडियो यही नै इन्ड गर्न चाहन्छु। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।